विराटनगर महानगरपालिकाले बजार क्षेत्रमा अव्यवस्थित फुटपाथ अतिक्रमण हटाउन भोलि शुक्रबार वैशाख 11 गतेदेखि विशेष अभियान सञ्चालन गर्ने भएको छ। सरोकारवाला निकायसँगको समन्वय बैठकले प्रारम्भिक 2 दिन माइकिङ मार्फत सचेतना फैलाएर त्यसपछि कडाइका साथ कार्यान्वयनमा जाने निर्णय गरेको हो। मेयर नागेश कोइरालाको उपस्थितिमा सम्पन्न बैठकले सडक पेटीमा हुने अव्यवस्थित व्यापार, सटर बाहिर सामग्री राख्ने प्रवृत्ति तथा ट्राफिक अवरोध नियन्त्रण गर्न नियम कडाई गर्ने जनाइएको छ। नगर प्रहरी प्रमुख राजन पौडेलका अनुसार अबदेखि पसलको सटर बाहिर कुनै पनि सामग्री राख्न पाइने छैन भने सडक पेटीमा निर्माण सामग्री थुपार्न र ग्यारेजमा सामान बाहिर राख्न समेत निषेध गरिनेछ। फुटपाथ व्यवस्थापनसँगै ट्राफिक चाप न्यूनीकरण र पार्किङ व्यवस्थापनका लागि समिति गठन गरिएको छ, जसले 15 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। पछिल्लो समय बढ्दो अतिक्रमण, जाम र असुरक्षालाई मध्यनजर गर्दै अभियान सञ्चालन गरिएको महानगरले जनाएको छ।